आज मैले तपाईहरु समक्ष एउटा विषयवस्तु बारेमा केही व्याख्या विश्लेषण गर्न पनि आवश्यक ठानेर म यस ढिलै भए पनि रात्रिको यस अवस्थामा लाइभमा उपस्थित भएको छु। पोखरामा केही घटना भएको तपाईहरुले जानकारी पाइसक्नुभयो कि जुन हिसाबले त्यहाँनिर सामाजिक विभेद भयो, त्यहाँनिर जुन हिसाबले जातिय_विभेद भयो र त्यसले एउटा ठुलो परिणाम सामाजिक मिडियाहरूमा हामीहरूले हेर्ने भने त्यसको परिणाम चाहिँ एकदमै भयानक नै देखियो। यहाँ चाहिँ नेपाली नेपाली बीच चाहिँ यहाँनिर फुटाउने र फुट्ने परिस्थिति देखियो र जुन नेपाली नेपाली बीच चाहिँ लडाउन, मनमुटाव गराउनका निमित्त लाग्ने तत्त्वहरू झनै चाहिँ सक्रिय भएर चाहिँ यसमा चाहिँ लागे र सामाजिक मिडियाहरूमा हामीहरूले हेर्ने हो भने यसलाई पनि धर्म संस्कार संस्कृतिसँगै जोडेर चाहिँ हिन्दू धर्मलाई झनै बदनाम गराउनका निमित्त यहाँनिर एउटा तत्त्व लागिरहेका छन्। र यस सन्दर्भमा म आफ्नो व्यक्तिगत धारणा राख्न चाहन्छु। यो मेरो नितान्त व्यक्तिगत धारणा हो, तपाईहरुलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। यदि तपाईहरुलाई मन पर्ने वा नपर्ने तपाईहरुलाई के अवस्था रहन्छ, तपाईहरुले तल कमेन्टमा तपाईहरुले आफ्नो विचार राख्न सक्नुहुनेछ र तपाईहरुको विचार सम्मानपूर्वक मैले त्यसको प्रत्युत्तर आफूले सकेको खण्डमा दिन प्रयास गर्नेछु। सर्वप्रथम सामाजिक विभेदलाई एउटा धर्म संस्कार संस्कृतिसँग जोडिने काम भएको छ, यहाँ हिन्दू धर्मसँग जोडिने काम भएको छ। मुख्यतः हामीहरूले बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि नेपाल बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको देश हो र त्यहाँनिर समाजमा एउटा तह तब्काले अर्को तह तब्कालाई विभेद गरेको भन्ने हामीहरूले स्पष्ट रूपले देख्न सक्दछौँ। यहाँनिर समाजको एउटा तह र अर्को तह, यहाँ जात जातको कुरो छ, यहाँनिर धर्मसँग यसलाई जोड्न मिल्दैन। किनभने धर्म संस्कार संस्कृतिभित्र कहीँ पनि कुनै पनि स्थानमा चाहिँ यो जातले यो जातलाई विभेद गर भनेर भनेकै छैन, लेखेकै छैन। तपाईहरू हामीहरू सबैले चाहिँ स्व अध्ययन गर्दाखेरि जान्ने कुरो हो। कुनै पनि तह तब्काले कसैलाई जातको आधारमा तैँले त्यसलाई थिचोमिचो गर या भेदभाव गर भनेर सिकाएको छैन। त्यो अवस्थाले गर्दाखेरि हामीहरूले जातलाई कहिले पनि धर्मसँग जोड्न हुँदैन। र जातको जुन कुरो आउँदछ हामीहरूले हेर्ने भने यो जात जाति सुरु भएको कति वर्ष भयो त नेपालमा? नेपालको हामीहरूले इतिहास हेर्ने हो भने जात जाति यो सुरु भएको त धेरै वर्ष भएको छैन। हामीहरूले हाम्रो मौलिक हाम्रो धर्म संस्कार संस्कृति अनुरूप हेर्ने हो भने हामीहरूले हाम्रो गोत्रको आधारमा विवाहबारीदेखिबाट हरेक काम कुरो गर्दछौँ हाम्रो गोत्रको अनुसारले गर्दाखेरि। त हामीहरूले हाम्रो गोत्र हेर्ने हो भने जुन हिसाबले आज चाहिँ दलित भनेर चाहिँ एउटा समाजमा चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ एउटा नाम दिएको छ, ती दलित समूह समाजका व्यक्तिहरू हेर्ने हो भने चाहिँ गोत्र हेर्ने हो भने उहाँहरूको पनि ऋषि गोत्र छ। त्यो अवस्थाले हेर्ने हो भने त सबै नेपालीहरू एक आपसमा चाहिँ दाजुभाइ हुन्, किनभने सबै ऋषि सन्तान हुन्। त्यो अवस्थाले गर्दाखेरि जुन दलित भनेर एउटा चाहिँ ट्याग भिराएको छ, त्यो ट्याग भिराए पश्चात चाहिँ यहाँनिर समाजमा भेदभाव झनै तीव्र रूपमा भएको हामीहरूले पाउन सक्दछौँ। त्यो कुन अवस्थाले गर्दाखेरि भन्दाखेरि यदि हामीहरू चाहिँ हाम्रो गोत्र अनुसार हाम्रो धर्म संस्कार संस्कृति अनुसार चाहिँ अगाडि बढ्यौँ भने हामी सबै चाहिँ दाजुभाइ दिदीबहिनी सबै इष्टमित्र हुन आउँदछौँ र हामीहरू एक आपसमा एकदमै पारस्परिक सम्बन्ध चाहिँ हाम्रो चाहिँ झनै प्रगाढ भएर जान्छ। जब हामीले चाहिँ यो राजनीतिक व्यक्तिहरू राजनीतिक पार्टीले भिराएको यो ट्याग भिराएको छ, एउटा दलित उपल्लो वर्ग तल्लो वर्ग भनेर जुन यो भाषा भिराएको छ, यो भाषामा हामी अल्झ्यौँ भने हाम्रो विभेदको यो दूरी झन् पछि झन् बढ्दै जानेछ। तपाईहरूले स्वयं पनि चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। यदि यो जाति विभेदको अन्त्य गर्नु छ भने हामीहरूले यो जुन राजनीतिक पार्टीहरूले भिराएको यो ट्याग बिल्ला यो निकालेर फ्याँक्नु आवश्यक छ। हामीहरूले त्यही अवस्थामा चाहिँ जब चाहिँ हामीहरूले चाहिँ त्यहाँनिर समाजमा चाहिँ जुन विभेद हुन्छ, त्यो विभेद भए पश्चात हामीहरूले दलितलाई चाहिँ विभेद गर्यो भनेर हामीहरूले भन्दछौँ र त्यसलाई धर्मसँग जोड्दछौँ। यदि हामीहरूले धर्मसँग जोड्ने हो भने धर्मअनुसारले हामी अगाडि बढ्नु पर्यो नि त। किन हामीहरूले त्यो राजनीतिक बिल्ला भिराएका छन्, त्यो ट्याग भिराएका छन्, त्यो अनुसारले हामीहरूले किन कुरा गर्ने? किन हामीहरूले आफैले आफैलाई दलित भनेर भन्ने? यदि त्यसलाई धर्मसँग जोड्ने हो भने हामीहरूले दलित भनेर भन्न मिल्दैन।
किनभने दलित भन्ने नेपाली शब्दकोश अनुसार नेपालको मौलिक धर्मसंस्कार संस्कृति कुनै पनि धर्मशास्त्रमा दलित शब्द नै प्रयोग भएको छैन। यदि प्रयोग भएको छ भने त्यहाँ त्यसलाई धर्मसँग जोड्न मिल्दछ, यदि प्रयोगै भएको छैन भने त्यसलाई धर्मसँग जोड्न बिल्कुलै मिल्दैन। त्यहाँनिर एकदमै ठुलो गल्ती हुन्छ यदि हामीहरूले धर्मसँग जोड्यौँ भने। तर कुरो रह्यो यो सामाजिक कुरीतिको, राजनीतिक विषयवस्तु रह्यो। कसरी भन्दाखेरि राजनीति गर्ने व्यक्तिहरूले आज हेर्ने भने पोखरामा जुन घटना घटेको छ त्यसमा चाहिँ तपाईँहरूले हेर्ने भने सामाजिक मिडियामा जति पनि दलित सङ्घ संस्थाहरू छन् ती सम्पूर्ण सङ्घ संस्थाहरूले त्यसको बारेमा चाहिँ एउटा खबरदारीपूर्वक चाहिँ एउटा विज्ञप्तिहरू निकालिरहेका छन्। त्यो हामीहरूले हेर्ने भने एउटा दुईटा मात्रै नभएर अनगिन्ती छन्। दलितको नाममाथि कति धेरै राजनीति भएको छ भन्दाखेरि चाहिँ हामीहरूले स्पष्टसँग देख्न सक्छौँ। जति चाहिँ यहाँनिर सङ्घ संस्थाहरू च्याउभन्दा बढी उम्रिएका छन्, ती च्याउसरी उम्रिएका सङ्घ संस्थाहरूले जब त्यहाँनिर चाहिँ त्यस्ता घटनाहरू घट्दछन् तब उनीहरूले चाहिँ त्यहाँनिर राजनीति गर्नका निमित्त अगाडि बढ्दछन्। त्योभन्दा अगाडि उनीहरूले मौन रहेको अवस्था छ। यदि जति पनि दलित सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूले आजका दिन र भोलिका दिनसम्म पनि चाहिँ दलित जुन शब्दलाई चाहिँ हटाउनका निमित्त चाहिँ प्रयास नगर्ने र खालि चाहिँ त्यहाँनिर चाहिँ लडाउनका निमित्त मात्र उद्धृत भएर चाहिँ समाजलाई एउटा लडाउने र भिडाउनेमै मात्र सीमित रह्यो भने यो दलित जुन जातिय विभेद छ यो विभेद कहिले पनि अन्त्य हुँदैन। र सबैले चाहिँ यो धर्मलाई मात्रै चाहिँ आक्षेप लगाएर धर्मलाई मात्रै जोडेर चाहिँ यहाँनिर झनै ठुलो चाहिँ वितण्डा मचाउन खोज्ने बाहेक अरू कुनै पनि कार्य भएको हामीहरूले देख्न सक्दैनौँ। यदि हामीहरूले नितान्त रूपमा जुन समाजमा भएको विभेदलाई अन्त्य गर्न चाहन्छौँ भने तपाईँ हामी स्वघोषित रूपमा कुनै पनि हामी ती राजनीतिक पार्टीको एजेन्डाबाट बाहिर हट्नु पर्दछ। जति पनि दलित सङ्घ संस्था रहेको छ त्यो सङ्घ संस्थाको जुन हामीहरूले बिल्ला भिरेका छौँ, सदस्यता भिरेका छौँ, त्यहाँबाट बाहिर आएर नितान्त रूपमा चाहिँ हामीहरूले धार्मिक रूपमा अगाडि बढ्नका निमित्त आउनुहोस्, हातेमालो गरौँ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई कुन हिसाबमा कुन ठाउँमा चाहिँ हामीहरूले साथ सहयोग र समर्थन गरेर यो विभेदलाई अन्त्य गर्नका निमित्त हामीहरू एक आपसमा हातेमालो गर्दै अगाडि बढ्नका निमित्त तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ हामीहरू। यदि होइन भने तपाईँहरूले त्यो जातीय विभेदलाई जुन राजनीतिक पार्टीको चाहिँ एउटा गरिखाने भाँडोलाई चाहिँ तपाईँले धर्मसँग जोड्नुभयो भने यो मुद्दाले कहिले पनि टुङ्गोमा चाहिँ पुग्ने छैन। यो मुद्दा चाहिँ तपाईँहरूको भोलि नाति पनाति तपाईँहरूको शाखा सन्तान चाहिँ बढ्दै जाँदा पनि यो मुद्दा चाहिँ कायमै रहन्छ जबसम्म यो राजनीतिक एजेन्डालाई चाहिँ हामीहरूले धर्मसँग जोड्यौँ भने। यदि होइन यो राजनीतिक एजेन्डालाई चाहिँ हामीहरूले छाडेर यदि तपाईँहरू धार्मिक रूपमा चाहिँ यसलाई चाहिँ अन्त्य गर्न चाहनुहुन्छ भने आउनुहोस्, तपाईँहरू आफ्नो नामको पछाडि आफ्नो गोत्र राख्न सुरु गर्नुहोस्। जस्तै म अमृत गिरी, मेरो गोत्र हो भृगु आत्रेय गोत्र। त्यसै गरी तपाईँको आफ्नो गोत्र के हो नामको पछाडि राख्नुहोस्। तपाईँले यो जात हटाइदिनुहोस्, जात लेख्न छाडिदिनुहोस्, तपाईँ आफ्नो नाम पछाडि आफ्नो गोत्र राख्न सुरु गर्नुहोस्। त्यसपछि हेरौँ कहाँबाट हुन्छ त विभेद। यदि हामीहरूले हाम्रो गोत्रबाट सुरु गऱ्यौँ भने विभेद कहीँ पनि हुँदैन, किनभने हाम्रो गोत्र सम्पूर्ण हामी नेपालीहरूको गोत्र ऋषि गोत्र हो, ऋषिका सन्तान हो हामी। त्यो अनुसारले हेर्दाखेरि त्यहाँनिर कहीँ पनि विभेदको अन्त्य विभेद हुनै सक्दैन। किन भन्दाखेरि ऋषि सन्तान ऋषि सन्तान दाजुभाइ भइसकेपछि कहाँबाट त्यहाँनिर विभेद हुन्छ? विभेद हुँदैन। जुन यो जातले गर्दाखेरि विभेद भएको छ यो जातलाई हामी फ्याँकिदिउँ, आजदेखिबाट फ्याँकिदिउँ र हामीहरूले हाम्रो नामको पछाडि गोत्र राख्न सुरु गरौँ। त्यस पछाडि हेरौँ कसरी हुन्छ विभेद। किनभने यहाँनिर राजनीतिक पार्टी जुन सङ्घ संस्थाहरू छन् यिनीहरूले चाहिँ आफ्नो राजनीति गरिखाने भाँडोको लागि चाहिँ यहाँनिर एउटा दलित भनेर ट्याग भिराएका छन् र त्यसमा हामी एकदमै फँसेका छौँ। त्यस अवस्थाले गर्दाखेरि कुनै केही घटना घट्यो भने हामीहरू स्वघोषित रूपमा चाहिँ जुन समाजमा चाहिँ देखिएका छन् नि, समाजमा चाहिँ भन्ने गरिन्छ नि जुन हिसाबले दलित समुदाय भनेर, यो दलित शब्द चाहिँ प्रयोग गर्न नहुने हो, तर मैले प्रयोग गर्नै पर्छ किनभने यो चाहिँ एकदमै सामाजिक रूपमा चाहिँ एकदमै प्रचलित शब्द हो। यो जति पनि दलित समुदायका व्यक्तिहरूले आफैले आफैलाई दलित भन्न छाडिदिउँ, आजैबाट दलित भन्न छाडिदिउँ र आफ्नो नामको पछाडि गोत्र राख्न सुरु गरौँ र हेरौँ कहाँबाट जातीय विभेद सुरु हुन्छ भनेर। त्यसपछि तपाईँहरूलाई चाहिँ धार्मिक रूपमा चाहिँ कहाँ कुन अवस्थामा चाहिँ तपाईँहरूलाई प्रोटेक्सन गर्नु पर्यो, तपाईँहरूलाई चाहिँ त्यहाँनिर चाहिँ हामीहरूले बचाउनेछौँ, त्यहाँ कुनै पनि घटना हुने छैन। यदि तपाईँहरूले धर्म अनुसारले चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँहरू कहीँ कतै पनि बाट पनि तपाईँहरूलाई प्रहार हुने छैन। तर यदि तपाईँहरू राजनीतिक अवस्थामा अगाडि बढ्नुहुन्छ र कुनै पनि घटना हुँदा ती आफैले आफैलाई म दलित हो भनेर चिनाउनु हुन्छ भने यस्ता घटनाहरू फेरि पनि दोहोरिनेछन्, बारम्बार दोहोरिनेछन्। त्यस अर्थले गर्दाखेरि म तपाईँ सम्पूर्ण जति पनि आफैले आफैलाई दलित भनेर चाहिँ दलित सङ्घ संस्थाको नाममा चाहिँ आज चाहिँ राजनीति गर्ने व्यक्तिहरूको लागि चाहिँ मैले यो भन्न चाहन्छु, दलितको नाममा राजनीति गर्न छाडिदिनुहोस्। आज मैले सामाजिक मिडियाहरूमा देखिसकेको छु कि दलितको नाममा यहाँ च्याउभन्दा बढी उम्रिएका दलित सङ्घ संस्थाहरूले चाहिँ यहाँनिर नेपाली नेपाली बीच फुटाउने बाहेक चाहिँ कुनै पनि उपलब्धिमूलक कार्य गरेको छैन। स्पष्ट रूपले भन्नुपर्दाखेरि यही हो। यदि दलितको हित हक हितको लागि चाहिँ लड्ने हो भने यो दलित नामबाट चाहिँ तपाईँले राजनीति नगर्नुहोस्, किनभने तपाईँले दलितको नाममा राजनीति गर्नुहुन्छ भने दलितलाई र धर्मलाई चाहिँ जोड्ने काम नगर्नुहोस्, किनभने दलित र धर्म अलग पाटो हो। यदि तपाईँले धर्मसँग जोड्नुहुन्छ भने धर्म अनुसारले अगाडि बढ्नुहोस्, दलित अन्तर्गत राजनीति गर्नुहुन्छ भने तपाईँले धर्मसँग जोड्न सक्नु हुँदैन। धर्मसँग जोड्नुभयो भने त्यसको परिणाम झनै भयावह हुनेछ। यस अवस्थाले गर्दाखेरि म सम्पूर्ण दलित समुदायका मित्रहरू जसले आफैले आफैलाई चाहिँ आजको दिनसम्म हिन्दू धर्म संस्कार संस्कृतिमा चाहिँ आबद्ध गरेर जुन हिसाबको चाहिँ यातना सहेर पनि अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूसँग चाहिँ यस्तै घटनाहरू बारम्बार नदोहोरुन् भन्नको लागि तपाईँहरू धर्म अनुसारले अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो नामको पछाडिको जात हटाइदिएर गोत्र राख्न सुरु गर्नुहोस्। त्यसपछि हामीहरू हेर्नेछौँ कहाँनिर तपाईँहरूको चाहिँ जाति विभेद हुने गर्दछ, त्यस स्थानमा हामी आएर लड्नेछौँ। तपाईँहरूलाई खुल्ला रूपले चाहिँ यो हामीहरूले चाहिँ आमन्त्रण गरेका छौँ। यदि तपाईँहरूले यही अनुसारले अगाडि बढ्नु चाहनुहुन्छ भने आउनुहोस्, सम्पर्क गरौँ, हातेमालो गरौँ, अगाडि बढौँ। होइन भने तपाईँहरू दलित सङ्घ संस्थाकै नाममा चाहिँ ती जुन राजनीति गर्न लागि परेका ती सङ्घ संस्थाहरूको अन्डरमा, तिनीहरूको नियन्त्रणमा बसेर आफैले आफैलाई दलित भनेर तपाईँहरूको मुक्ति हुनेवाला छैन। लेखेर दिनेछु म तपाईँलाई। ती दलितको नाममा राजनीति गर्ने जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूले तपाईँको कुनै पनि हालतमा यो जातीय विभेदको अन्त्य गर्नै सक्दैनन्। यदि अन्त्य गर्न सक्थे भने आज त्यही दलितकै नाममा चाहिँ राजनीति गरेर जुन हिसाबले चाहिँ माओवादी पार्टी चाहिँ कुन अवस्थामा पुग्यो त, माओवादीको अन्त्य भयो। किनभने उनीहरूले पनि यही नै भन्ने गर्दथे कि मान्छे मान्छे बिच विभेद गर्ने, यो विभेदको अन्त्य गर्नुपर्छ, उपल्लो जाति तल्लो जाति, यो त्यसपछि वर्ग सङ्घर्ष, यस्तै त कुरा गर्थे नि। तपाईँ हामीलाई एकदमै स्पष्ट छ, यो जति पनि राजनीतिक पार्टीहरूले यो एजेन्डा बनाएको छन् दलित सङ्घ संस्थाको नाममा चाहिँ जुन राजनीति गर्ने यो एजेन्डा, यसले कुनै पनि हालतमा जातीय विभेदको अन्त्य गर्नै सक्दैन। त्यस अवस्थाले गर्दाखेरि आउनुहोस् हामी धार्मिक रूपले यसको अन्त्य गर्नका निमित्त एक भएर अगाडि बढौँ। यसै अवस्थाको लागि तपाईँहरूसँग पुनः म अनुरोध गर्न चाहन्छु, आउनुहोस् हामीसँग जोडिनुहोस् र धार्मिक रूपमा यसको अन्त्य गर्नका निमित्त हामीहरू एक भएर अगाडि बढौँ। यिनै विषयवस्तुहरू राख्नका निमित्त यस रात्रिकालीन लाइभमा तपाईँहरूसँग समक्ष उपस्थित भएको थिएँ। यदि तपाईँहरू समक्ष कुनै जिज्ञासा, सल्लाह, सुझाव केही छ भने तल कमेन्टमा राख्नुहोला र तपाईँहरूको कमेन्टको मैले सम्मानपूर्वक ती तपाईँहरूको उत्तर दिने प्रयास गर्नेछु। हस्त, शुभरात्रि, जय शम्भु।